आज हामी लेजर एकाउन्ट भनेको के हो है, what is a ledger, purpose to prepare a ledger है, कसरी बनाउने र है यसको इक्जाम्पलहरू पनि हेर्नेछौँ है। लेजर के हो, किन बनाइन्छ र कसरी बनाइन्छ, यो कुरा हामी आज हेर्छौँ। पहिलो कुरा त लेजर के हो भन्नुभन्दा अगाडि जर्नल एन्ट्री प्रिपेयर भएपछि लेजर बनाइन्छ। लेजरले चाहिँ जर्नल एन्ट्रीबाट आएका जुन बिजनेस ट्रान्जेक्सनमा भएका हिसाबहरूलाई चाहिँ इन्डिभिजुअल रेकर्ड राख्ने काम गर्छ। भनेको यदि जर्नल एन्ट्रीमा चाहिँ क्यासको ट्रान्जेक्सन एकपल्ट क्यास आउँदा एउटा एन्ट्री हुन्छ जर्नल एन्ट्रीमा है, त्यस्तै क्यासको कारोबार चाहिँ धेरै पटक हुनसक्छ। दिनमा महिनामा हामीले हिसाब राख्दाखेरि चाहिँ महिनाभरिको हिसाब राख्नु पर्यो भने एक महिनामा 10वटा हिसाब भयो भने 10वटा डेबिट क्रेडिटलाई क्यासको मात्रै हिसाबले एक ठाउँ राख्ने, त्यस्तै पर्चेसको मात्रै हिसाबले एक ठाउँ राख्ने, सेल्सको मात्रै हिसाबले एक ठाउँ राख्ने, त्यो काम चाहिँ लेजरले गर्छ। लेजर बनिसकेपछि के फाइदा हुन्छ भने हाम्रो ट्रायल ब्यालेन्स भन्छ। लेजरमा भएको जुन फाइनल ब्यालेन्स हुन्छ, इन्डिभिजुअल ब्यालेन्स हुन्छ सबै हिसाबको, त्यसबाट चाहिँ के बनिन्छ, ट्रायल ब्यालेन्स भन्छ। ट्रायल ब्यालेन्स बनिसकेपछि एक्चुअल हाम्रो डेबिट क्रेडिट हिसाब के छ भन्ने कुरा यसले देखाउँछ। यति भइसकेपछि हामी income statement, profit and loss account, balance sheet, cash flow सबै बनाउन सक्छौँ। त्यसो हुँदा लेजर एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है। अब लेजर कसरी बनाउने भन्दा त्यो कुरा हेर्नको लागि चाहिँ लेजरमा के हुन्छ, यो फर्मेट हुन्छ। यो फर्मेटमा के छ, डेबिट र क्रेडिट, डेबिट र क्रेडिट यसरी छुट्याएर दुईटा साइडमा राखिएको हुन्छ है। अब यो फर्मेट हेरौँ है। यो फर्मेट एकाउन्टमा के हुन्छ, फर्मेटहरू धेरै एकदम लेन्दी लाग्न सक्छ तर एकदम सिम्पल हुन्छ। जस्तो डेबिट क्रेडिट है, पहिला दुईटा भागमा हामीले यसरी छुट्याउँ, त्यसपछि यो बिच भागबाट के भयो, एकतिर डेबिटको हिसाब एकतिर क्रेडिटको हिसाब, चार चारवटा कोलम छ है। यो चारवटा कोलमले के गर्छ, कुन डेटमा कारोबार भएको हो, डेट, पार्टिकुलर्स है, के को कारोबार हो, जेएफ है, यो जेएफ हो। जर्नल एन्ट्रीमा एलएफ हुन्थ्यो, यसमा चाहिँ जेएफ। यो चाहिँ कुन जर्नल एन्ट्रीबाट यहाँ हिसाब आएको भनेर यहाँ नम्बरिङ हुन्छ है, त्यसको लागि हो, त्यसको एमाउन्ट है। त्यसपछि त्यसरी नै क्रेडिट भने सेम छ, एकदम सेम, हाफ हाफ है। अब एक्जाम्पलहरू दिनुभन्दा अगाडि म के भन्छु भने मैले जर्नल एन्ट्रीको च्याप्टरको भिडियो बनाउँदाखेरि चाहिँ जुन इक्जाम्पलहरू लिएको थिएँ है, त्यही इक्जाम्पलहरू लिएर चाहिँ म लेजर बनाएर देखाउँछु आज। यसमा सबैभन्दा बढी कारोबार भनेको क्यासको भएको रहेछ है, क्यास एकाउन्टको। म क्यास एकाउन्टको पहिला एउटा लेजर क्रिएट गरेर देखाउँछु। एकाउन्ट यसरी लेखिन्छ है। लेजर क्रिएट गर्दा लेजरले चाहिँ के गर्ने भयो, अब अघि जर्नल एन्ट्रीमा जे जे ट्रान्जेक्सन हुन्छ सबैको एन्ट्री गरियो, तर लेजरमा आएर चाहिँ हामीलाई प्रत्येकको इन्डिभिजुअल अलग अलग हिसाब राख्ने काम हामीले गर्नु पर्यो है। यसमा चाहिँ के भयो, क्यास एकाउन्टको हामी बनाउँ है। क्यास एकाउन्ट भनिसकेपछि यहाँ क्यासमा भएको ट्रान्जेक्सनहरूको मात्रै इन्ट्री गरिन्छ है। यो लेजरमा चाहिँ यस्तो हुन्छ, यहाँनिर जे छ, जेको हामीले लेजर बनाउँदैछौँ त्योसँग सम्बन्धित कारोबारहरूलाई मात्रै हामीले यहाँ राख्नुपर्छ है, क्याससँग सम्बन्धित। यो इक्जाम्पलमा हेरौँ है, हाम्रो सुरुमा business started with cash rupees 50,000 भनेको थियो, त्यसको जर्नल एन्ट्री भएको थियो cash account debit to capital account 50,000 50,000 होइन त। अब यो कारोबारमा के भयो, क्यास आयो, क्यास आउने बित्तिकै क्यास डेबिट हुने बित्तिकै हामीले डेबिट साइडमा एन्ट्री गर्नुपर्छ फर्स्ट ट्रान्जेक्सन है। क्यास आउने बित्तिकै के गर्नु पर्यो, डेबिट साइडमा जति क्यास आएको हो त्यसलाई लेखिदिने है। एमाउन्ट लेखिसकेपछि के मार्फत क्यास आएको हो, जर्नल एन्ट्री हेरेर हामीले गर्दैछौँ भने टु क्यापिटल एकाउन्ट। यदि हामीले जर्नल एन्ट्री हेरेर लेजर बनाउँदैछौँ भने जर्नल एन्ट्रीमा जुन अपोजिट साइडमा जुन ट्रान्जेक्सन छ त्यसलाई चाहिँ क्रेडिट पार्टिकुलर्समा लेख्नु पर्यो है। भनेपछि टु, यसरी टु क्यापिटल एकाउन्ट भनेर लेख्नु पर्यो है। एउटा कारोबारको एन्ट्री सकियो। यसमा चाहिँ हामीले जर्नल एन्ट्री प्रिपेयर नगरिकन लेजर बनाउनु पर्ने भयो भने जस्तो यो क्वेसनमा हेरौँ, business started with cash 50,000 भनेपछि बिजनेस क्यास आयो भन्ने बुझ्यौँ हामीले।
है। डेबिट what comes in होइन त, क्यास आयो भन्ने बित्तिकै क्यास भनेको त डेबिट हो आफैमा, त्यसो हुँदाखेरि सिधै हामीले डेबिट साइडमा एन्ट्री गर्न पनि सक्थ्यौँ है, टु क्यापिटल भनेर। जर्नल इन्ट्री प्रिपेयर नगरी पनि गर्न सकिन्छ है। पहिला हामी जर्नल इन्ट्री मार्फतै गरौँ है। सेकेन्डमा पनि क्यास छ, यहाँ के छ, पर्चेज गऱ्यौँ हामीले, क्यासमा पर्चेज गऱ्यौँ, purchase goods and cash 10,000 होइन त। भनेपछि हामीले के गर्यौँ, क्यासमा पर्चेज गर्दा हाम्रो पैसा गयो है, पैसा गएपछि के भयो, क्यास क्रेडिट। क्यास क्रेडिट भएको छ भने क्रेडिट साइडमा इन्ट्री गरिदिने, कतिको भएको छ, 10,000 है, 10,000को भएको छ सेकेन्ड है। यहाँ डेट दिएको छैन, डेट दियो भने डेट लेख्नुपर्छ। के मार्फत भयो भने त पर्चेजको लागि भनेपछि यहाँ यता लेख्दा चाहिँ हामीले बाई भनेर लेख्नु पर्यो, पर्चेज एकाउन्ट। पर्चेजबाट हामीलाई 10,000 हाम्रो पैसा गयो, यताको भनेको पैसा गएको, यताको भनेको पैसा आएको हिसाब। अर्को हेरौँ है, अर्को भनेको क्यास कहाँनिर छ भने यहाँनिर छ, हामीले बिक्री गर्दाखेरि पैसा आएको रहेछ, cash account debit to sales account है। यो भनेको चाहिँ फोर्थ नम्बरमा छ, sold goods and cash rupees 15,000 भनेपछि हामीले 15,000मा सामान बेचेको रहेछ। Cash account debit to sales account भनेपछि डेबिटमा क्यास छ, केबाट भन्दा सेल्स है, टु सेल्स एकाउन्ट कतिको रहेछ, सेल्स एकाउन्ट भनेको 15,000को रहेछ, 4 नम्बर होइन त, डेट भनेको 4 लेखौँ, 15,000 है। अब अर्को हेरौँ, स्यालेरी टु क्यास, हामीले के गर्यौँ, क्यास दियौँ, क्यास दियौँ भने क्यास के भयो, क्रेडिट, क्यास गयो भने क्रेडिटपट्टि बाई स्यालेरी एकाउन्ट, के मार्फत पैसा गयो भन्दाखेरि स्यालेरी मार्फत, स्यालेरी मार्फत पैसा कति गयो, 20,000, 5 नम्बरमा है, 20,000। अब हामीले यति बनाइसकेपछि हामीलाई के आइडिया भयो भने यदि हामी क्यासको लेजर बनाउँदैछौँ, जुन डेबिट आइटमको लेजर बनाउँदैछौँ, यदि डेबिट आइटमको लेजर बनाउँदैछौँ भने त्यो लेजरमा ब्यालेन्स बढ्यो भने डेबिट गरिदिने, ब्यालेन्स घट्यो भने क्रेडिट गरिदिने है, एकदम सजिलो छ। अर्को भनेको कमिसन आयो है, कमिसन हामीलाई कति आयो भन्दाखेरि 1,000। कमिसन आयो भने के भयो त, क्यास एकाउन्ट हो नि त, क्यासमा त कमिसन क्यासमा आयो भने चाहिँ क्यासको पैसा त बढ्छ, बढ्यो भने क्यास बढ्यो भने डेबिट टु कमिसन एकाउन्ट है। अर्को ड्रइङमा पनि हाम्रो के भएको छ, क्यास गएको छ है, क्यास गयो भनेपछि पैसा गयो भन्ने बित्तिकै क्रेडिट, यहाँ पनि credit by drawing account, drawing भनेको 1,500, ठिक छ है। फर्निचर पर्चेस गर्दा पनि क्यास गएको रहेछ है, फर्निचर पर्चेस गर्दा क्यास गयो है, यो पनि गयो भनेपछि बाई फर्निचर एकाउन्ट कति गयो, 5,000 गयो। अर्को भनेको ब्याङ्कमा डिपोजिट गर्दाखेरि पैसा गयो भने चाहिँ क्रेडिट भयो बाई ब्याङ्क एकाउन्ट है, कति गएछ भन्दा 2,000। ल अब भए जति सबै क्यासको कारोबारलाई हामीले यतिमा समेट्यौँ है। भनेपछि एउटा खास समयावधिमा, एउटा खास पिरियडमा, transaction period, fiscal year, month, half yearly कसरी हिसाब अब बिजनेसले राख्ने गरेको छ, त्यसमा चाहिँ जति कारोबार हुन्छ त्यसको प्रत्येक कारोबारको है, मैले क्यासको बनाएँ भने त्यस्तै क्यापिटलको पनि छुट्टै लेजर हुन्छ है, क्यापिटलको छुट्टै लेजर हुन्छ, पर्चेजको छुट्टै हुन्छ, सेल्सको छुट्टै हुन्छ, स्यालेरीको छुट्टै हुन्छ, कमिसनको छुट्टै हुन्छ, ड्रइङको, फर्निचर सबैको छुट्टै छुट्टै हुन्छ। अब यसको सकिएको छैन है, यसको हामीले के गर्ने, अब क्यालकुलेट गर्ने, डेबिट र क्रेडिटमा कति कतिको कारोबार भएछ त। डेबिटपट्टि 50, 65, 7, सरी 66,000 है, यता 35, 7, 38,500, भनेपछि हेर्नु 38,500 यतापट्टि 66,000 भनेपछि डेबिट ब्यालेन्स धेरै भयो नि त, डेबिटमा धेरै भयो भने 66,000। यसरी हामीले टोटल गर्ने, 66,000 भनेर टोटल गर्ने। त्यसपछि अब क्रेडिटमा पुगेन, नपुगेको पैसा भनेको चाहिँ कति पुगेन भने 40 20 26 27,000, 27,500। यसलाई चाहिँ बाई ब्यालेन्स सिडी है। यहाँनिर दुईवटा कुरा हुन्छ। अब हेर्ने, जुन क्रेडिट साइडमा नपुगेको ब्यालेन्स छ हामीले त्यसलाई बाई ब्यालेन्स सिडी भनेर राख्यौँ है, क्यारी डाउन। यो उब्रेको पैसा हो है, उब्रेको ब्यालेन्स अथवा अपुग ब्यालेन्स छ, यो चाहिँ अर्को टाइमको लागि चाहिँ ओपनिङ ब्यालेन्स भएर अर्को साइडमा बस्यो है, यो साइडमा। भनेपछि किन यता ओपनिङ ब्यालेन्स हो भन्दा यतैपट्टि धेर भएको ब्यालेन्स हो, त्यही भएर डेबिटमा धेर भएको पैसा आएर ओपनिङमा बस्यो है। ब्यालेन्स सिडी भनेको चाहिँ क्यारी डाउन है, बिडी भनेको चाहिँ ब्रड डाउन। भनेपछि क्यारी डाउन भनेको यसलाई चाहिँ अब अर्कोपल्ट हामी लिएर जान्छौँ, ब्रड डाउन ओपन हामीले अघिल्लो समयबाट टाइमबाट चाहिँ लिएर आएको है। अब यहाँ हेरौँ ल, मैले अर्को एउटा लेजर पनि प्रिपेयर गर्दैछु है। पर्चेजको पनि लेजर बनाऊँ। पर्चेजको ट्रान्ज्याक्सन जम्मा दुईवटा छ, 2 नम्बर र 3 नम्बरमा छ। दुईपल्टमा हामीले एकपल्ट क्यासमा पर्चेज गऱ्यौँ, एकपल्ट क्रेडिटर्समा है, बाँकीमा गऱ्यौँ। भनेपछि क्यासमा पर्चेज गर्दा र यसमा जसरी पर्चेज गरे पनि पर्चेज गर्दाखेरि हाम्रो पर्चेजको भ्यालु ब्यालेन्स बढ्छ है, हामीले खरिद गरेको एमाउन्ट बढ्छ। त्यसो हुँदा पर्चेज भनेको जहिले पनि डेबिट होइन त। पर्चेज डेबिट भएपछि यहाँनिर पनि केमा जान्छ, डेबिटमा इन्ट्री हुन्छ। टु क्यास एकाउन्ट, जुन हामीले क्यासमा 10,000मा पर्चेज गरेको छ त्यो टु क्यास एकाउन्टमा लेख्नु पर्यो र टु अर्को केमा गरेको छ बाँकीमा भनेपछि टु क्रेडिटर्स एकाउन्ट। क्रेडिटर्सको एकाउन्ट भनेको 5,000। यसमा हेर्ने क्रेडिट साइडमा त केही पनि छैन नि त है, क्रेडिट साइडमा केही छैन भने 10 5 टोटल भयो हाम्रो 15,000 है, 15,000 15,000 यसरी लेख्ने। क्रेडिट साइडमा जुन नपुगेको पैसा, क्रेडिटमा त पुरै पैसा पुगेन, यसलाई चाहिँ बाई ब्यालेन्स सिडी भनेर लेख्नु पऱ्यो है, क्यारी डाउन भनेर। यो चाहिँ के हुन्छ भने बिजनेस सुरु लास्ट बिजनेस जुन हाम्रो एउटा हिसाब राख्ने एउटा टाइम हुन्छ त्यसको लास्ट डेट चाहिँ यहाँ लेखिन्छ है। मन्थली हिसाब राखिन्छ भने मन्थको इन्ड हुन्छ। जस्तो वैशाखको हिसाब राखिँदैछ भने 72,078 वैशाख 31। ब्यालेन्स सिडी भनेको जहिले पनि लास्ट डेट है। र जुन ब्यालेन्स बिडी छ ब्रड डाउन है, अब जेठ लागेपछि 78 जेठ 1, यो चाहिँ बाई ब्यालेन्स बिडी है। अब मन्थली हिसाब राख्छ भने के हुन्छ, मन्थको इन्डमा चाहिँ ब्यालेन्स सिडी गर्नु पर्यो र अर्को मन्थ सुरु हुँदा ब्यालेन्स बिडी गरेर त्यही ब्यालेन्स सिडीलाई हामीले यसरी तानेर ल्याउनुपर्छ है। अब यसमा सजिलो हामीले सजिलोसँग याद गर्न सकिने भनेको के भने पर्चेज भनेको आफैमा डेबिट हो। मैले यो कुरा पहिला पनि भनेको थिएँ, पर्चेज आफैमा डेबिट हो भने यसको ट्रान्जेक्सन सबै बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट है। क्यासमा पनि त्यस्तै भयो, क्यास बढ्यो डेबिट, घट्यो क्रेडिट है। एकदम सजिलो छ। जुन आइटम आफैमा डेबिट हुन्छ त्यसको भ्यालु बढ्यो भने डेबिटमा हालिदिने, घट्यो भने क्रेडिटमा हालिदिने। जुन आइटम आफैमा क्रेडिट हुन्छ त्यसको भ्यालु बढ्यो भने क्रेडिट, घट्यो भने डेबिट है।